नमस्कार, म प्रेम सुनार ओझेलका खबर अपडेटमा यहाँलाई स्वागत छ। आज जेठ 31 गते दिउँसो 1:30 बजेको समयमा नेकपा एमाले गुल्मीको 12औं जिल्ला अधिवेशनको अपडेटमा छौँ। मुख्य निर्वाचन अधिकृत गोपाल खनालले दिउँसो 10 बजेसम्म सहमतिको प्रयास गरिने, नभए 11 बजेबाट मतदान प्रक्रिया सुरु हुने भन्नुभएको थियो आज बिहान। तर फेरि दिउँसो 1 बजेसम्मका लागि सो पार्टीको हाइकमान्डले समय अवधि सारेको थियो। 1:30 बजेको समयमा नेकपा एमालेको पार्टी कार्यालयमा पुग्दा बाहिर गेट लगाइएको थियो। कार्यकर्ताहरू थोरै मात्रामा त्यस स्थानमा थिए भने हाइकमान्ड रहेको नीलगिरी पार्टी प्यालेसमा कार्यकर्ताहरूको ठूलो भिड लागेको थियो। सर्वप्रथम ग्रुप ग्रुपमा बसेका कार्यकर्ताहरूको यो दृश्य छाड्न चाहन्छौँ। ढिला गरेको भन्दै कार्यकर्ताहरू निकै आक्रोशित देखिन्थे।
यसरी बर्बादी हुन 12 बजी आएर 12:30 बजी आएर 3 बजी तकको सेड्युल प्रकाशनमा अहिले 3 बजी आएर 6 बजी छ। 6 बजेको पनि निदो कसले ग्यारेन्टी दिने? भोलि 8 बजे भन्ने, पर्सि 9 बजे भन्ने गर्दै कति कुर्ने हामीले? एउटा सेड्युलमा क्लियर हुनुपर्छ। हामी निर्वाचन जाने भने किन लगाइराख्नु भएको छ? होइन भने हो भने सहमति हो भने छिटो गर्नु पर्यो। यसरी जनतालाई अहिले 21औं शताब्दीका जनताहरूलाई भेडा भार बनाएर छोड्ने हो, मिल्दैन। को सेड्युल किन चेन्ज गर्नु? तपाईँहरू कुन दिन जातमा हुनुहुन्छ भन्नुहोस् त? कार्यकर्ता कसले सँगै राख्ने? 12:30 बजेको सेड्युल 3 बजे किन सर हो? यो भन्न पाउने कि नपाउने? अहिले आएर 6 बजी गएर फेरि भोलि 8 बजी भन्नुहुन्छ तपाईँहरूले, हामी मानिराख्ने?
होइन, त्यो निर्वाचन आयोग के को निम्ति बनाइएको?
यही हो, यही गरेर राजनीति गरेको तपाईँहरूले हामीले कहाँ चढाएर पठाउने यही हो।
त्यही सेड्युल सार्नको निम्ति बनाएको कि के को निम्ति?
नेकपा एमालेको विश्वस्त स्रोतका अनुसार दुई प्यानल मध्ये एक प्यानलले अर्को प्यानलको अध्यक्षको उम्मेद्वारले उपाध्यक्ष पाउने, सचिव पनि पाउने भन्ने खालको मोटामोटी सहमति भइसकेको अवस्थामा जो अध्यक्ष पाउने व्यक्तिले सचिव चाहिन्छ भन्ने खालको अडान लिएपछि त्यसैमा हलो अड्केको भन्ने भनाइ छ। यद्यपि आधिकारिक धारणा आएको छैन। नीलगिरी पार्टी प्यालेस अगाडि अर्को प्यानलका अध्यक्षका उम्मेद्वार हिरा एसीको भनाइ यस्तो थियो।
सहमतिकै पक्षमा हामी छौँ भनेको हो होइन।
छौँ
तर अब भयो के भन्दाखेरि सहमति पहिला सहमति गरौँ भन्ने बेलामा सहमति नगर्ने होइन, अनि फेरि निर्वाचनको प्रक्रिया पनि सुरु नगर्ने, यो गरेर अब साथीहरूलाई अलिक दुःख भइराखेको छ।
कि छिटो सहमति गर्नु पर्यो कि छिटो चुनाव गराउनु
हामीले नेताहरूलाई भनिसकेका छौँ कि छिटोभन्दा छिटो जे हुन्छ छिटो टुङ्गाउँ, यसलाई 10-15 मिनटभित्र टुङ्गिने भने टुङ्गाउनुहोस् होइन।
ल जानुहोस्, तपाईँहरू आधिकारिक हुन यसो भन्नुहोस् फेरि गएर।
छिटो छिटो भन्नु पर्यो।
हामी जान मिल्दैन त्यहाँ।
सहमति भइसक्यो पनि भन्छन्,
हामीले भनेका छौँ, मैले हजुर
हाम्रो त प्रवेश
अहिलेको भइरहेको भनिएको सहमति यहाँलाई जानकारी छ?
त्यही त, त्यो पनि मलाई जानकारी छैन आधिकारिक रूपमा होइन। अब हामीहरू पनि छौँ अनि यो के सहमति हुँदैछ के भन्दाखेरि तर मैले नेताहरूलाई भनेको छु कि छिटोभन्दा छिटो यसलाई टुङ्गाउँ, यो
तपाईँ गएर सोध्नुहोस् त्यहाँ, हामीलाई छिर्न छैन है, पत्रकारलाई त दिँदैन त्यहाँ।
प्रतिनिधिहरू आक्रोशित हुनुलाई के गर्ने हुन्छ मलाई सोध्न पर्यो माथि गएर।
निर्वाचनको प्रक्रियामा जाने हो भने छिटोभन्दा छिटो जाउँ, यो गर्नुपर्छ भन्ने कुरा हो।
यहाँ भोलि झन् कसले पालेर राख्छ ल भन्नु
अनि पालेर मात्रै खान नपाएर आएका हुन् र पाल्ने मात्रै किन कुर्नु
साथीहरूलाई धेरै दुःख भएको छ होइन। यो कुरालाई
होइन, वास्तवमा खर्च
हो र?
विचार गरेर छिटो टुङ्गाउँ।
कसले तपाईँसित त पैसा होला नभए।
उहाँको यो भनाइसँगै अहिलेलाई यो अपडेट यहीँ बिट मार्न चाहन्छौँ। अर्को अपडेटका लागि हामीसँगै रहनुहोला।